नमस्कार, म एनमेरी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
दार्जिलिङ विधानसभा विधायक एवं गोरामुमो शीर्षस्थ नेता निराज जिम्बाले एनआरसीलाई पूर्ण हृदयबाटै स्वागत गरेको अनि यस एनआरसीले गोर्खाहरूमा कुनै असर नपर्ने, गोर्खाहरू यस विषयमा आत्तिनु नपर्ने जस्ता कुरा पोखेका छन् भने अन्य राजनीतिक विषयहरूमाथि पनि यसरी प्रकाश पारेका छन्।
तपाईँको अब यो जुन एनआरसीमाथि प्रश्न राख्नुहुँदैछ, यो NRC National Register of Citizenship भन्ने जुन आउँदैछ, सिटिजन भन्ने is a part of the Citizenship Act Amendment Bill। अब यो भारतीय जनता पार्टीले अब चाँडै नै अब वेस्ट बेङ्गलमा लागू गर्ने, आसामतिर त भइसक्यो। यो नयाँ लेजिस्लेसन र पुरानै लेजिस्लेसन हो, कङ्ग्रेसकै टाइममा यो ड्राफ्ट भएको लेजिस्लेसन हो। तर भारतीय गोर्खा, भारतीय मूलको गोर्खा, भारतमा बसोबासा गर्ने भारतीय गोर्खा चाहिँ यसमा डराउनु पनि पर्दैन, यसलाई भेटाउँदैन पनि। विशेष गरी यो अब अहिले दार्जिलिङ पहाडमा विशेष गरी हुन त हामीलाई एफेक्ट गर्दैन, तर दार्जिलिङ पहाडमा कति टिएमसीका साथीहरू या टिएमसीद्वारा प्रायोजित पार्टीहरूले यसलाई एउटा मुद्दा बनाएर गोर्खाहरूलाई एफेक्ट गर्छ भन्ने कतिवटा कुराहरू गर्दैछ। तर मलाई लाग्छ यसले खासै कुनै असर गर्दैन। हामी भारतीय गोर्खा हौँ, हाम्रो यसको लागि सफिसियन्ट हाम्रोमा दस्तावेजहरू छ। यो हो बङ्गलादेशको रेफ्युजीहरू जुन इन्फ्लक्स भइरहेको छ भारतमा, र भारतमा मात्र होइन बङ्गाल रिजनमा जुन डेमोग्राफिक चेन्ज भयो, एउटा डेमोग्राफीलाई यस्तो चेन्ज गर्यो, यहाँको पोलिटिकल इक्वेसनै बदलेर गयो। सिलगढीदेखि लिएर एन्टायर बेङ्गलमा बङ्गलादेशी रिफ्युजीहरू कुन कुन सेन्ससमा कति भए त्यो त तपाईँलाई थाहा भएको कुरो हो। तर गोर्खालाई इनकेस एनआरसी बङ्गालमा लागू हुँदा भए तापनि हिजोको दिनमा हामीले गोर्खा नागरिकता दिवस पालन गऱ्यौँ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको पक्षबाट सन् 1988 सालमा 23 तारिकको दिन सुभाष घिसिङद्वारा एउटा ठुलो उपलब्धि हासिल भएको छ कि एउटा gazette notification extraordinary union home मिनिस्ट्रीबाट निक्लिएर कि त्यसमा चाहिँ गोर्खा चाहिँ के हो, खाँटी सिटिजन भने सिटिजनसिप त हो। 1947मा हामी सिटिजनसिप भयो, यो भारतमा गाभियो, भोट हाल्दै थियो, हामीले इन्डियाको करेन्सी चलाउँदै थियो, भोटर कार्ड थियो। तर भए पनि त्यस्तै त आसामतिर पनि थियो, मेघालयतिर पनि थियो, त्रिपुरामा पनि थियो। तर ग्वार ग्वार नेपालीहरू किन खोज्यो? उनीहरूको दस्तावेज हुँदा, उनीहरूको भोटिङ राइट हुँदा, उनीहरूको जमिन पर्जा, जमिनको एकदम रेजिस्टर्ड डकुमेन्ट हुँदा खतियान जमिन भएको होल्डर्सहरूले पनि खेदियो पऱ्यो। र हामीले के बुझ्छौँ भने पनि अब यो सब दस्तावेजले मात्र हुँदैन, पोलिटिकल लेभलमा at the level of Union Home Ministry यो क्ल्यारिफिकेसन हुनुपर्छ। र 23 तारिकको दिन ग्याजेट नोटिफिकेसन निकालेर एउटा क्ल्यारिटी गरिदिएको छ। र cut off in case cut off date, cut off year पऱ्यो भने पनि त्यो 22-23 अगस्त 1988 पर्नेछ। र यो सब चिज चाहिँ एनआरसी चाहिँ एउटा प्रोपोगान्डा मात्र हो। एनआरसी लागू हुनुपर्छ र इलिगल इमिग्रेन्ट्सहरू जो पनि इलिगल इमिग्रेन्ट्सहरू आएको छ, यिनीहरूलाई चाहिँ अब उनीहरूलाई चाहिँ आफ्नो जग्गा डिपोर्ट गर्नु पर्यो, ताकि यहाँ सन अफ the सोइलहरूले उनीहरूको अधिकार हनन नहोस्। र गोर्खाहरू त जमिनसम्मै आएको कुरोहरू छ, हाम्रोमा त दस्तावेज छ। र बिजेपीको नेसनल प्रेसिडेन्ट त्यति बेला अमित शाहजी, अहिलेको होम मिनिस्टरले एकदम पब्लिक स्पिचेसहरूमा पनि एकदम क्लियर स्ट्यान्ड उहाँको छ कि एउटा पनि गोर्खा भाइलाई चाहिँ यो एनआरसीले छुँदैन, हामी हताश हुने काम छैन। यसमा अध्ययनको जरुरत छ। र सुप्रिम कोर्टको जति पनि गाइडलाइन्सहरू मैले हेरेँ, लिस्टिङ हेरेँ, क्राइटेरियाज हेरेँ, गोर्खा पर्दैन। एउटा गोर्खाको त कुरै छोड्नुहोस्, पहाडमा भएको बाख्रा, भालु, बाघ, बिरालो, बँदेल, गाई, यसलाई पनि एनआरसीले छोड्नु सक्दैन, किनभने हामी खाँटी भारतीय हो। म बिजेपीको टिकटमा लडेको कारणै त्यही हो। हामी पहाडमा विमल गुरुङज्यू हामी मिलेर काम गरेकै त्यही कारण हो। गोर्खाको सबै पार्टीहरू एक भएको त्यही कारण हो कि हामीलाई चाहिँ एउटा लङ टर्म पोलिटिकल सल्युसन चाहिन्छ, हामीलाई एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिन्छ। र यो त बिजेपीको घोषणापत्रमा, नेसनल मेनिफेस्टोमा, एउटा नेसनल मेनिफेस्टोमा आइसकेको छ कि गोर्खाको चाहिँ एउटा पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि उनीहरू काम गरिदिने। र यो अब एउटा अमृत भएर आउँछ। र यो 20 जिटिए जुन एउटा अब्स्टेकल हो, किनभने नयाँ घर बनाउनको लागि पुरानो घर बिगार्नुपर्छ,
सर 20 यता जिटिए 20 भन्नुहुँदैछ है सर।
जिटिए।
अनि यतानिर सर अमृत त्यसो भने सर यता जेएनएलएफको एउटा सिक्स सेड्युल पनि थियो नि सर है।
छैटौँ अनुसूची पनि अब part of permanent political solution म भन्दिनँ, तर part of long term political solution हो।
हजुर हजुर।
It's a part of long term political solution. Permanent political solution is six schedule.
हजुर हजुर।
सिक्स सेड्युल के हो कसो हो अहिले चर्चा परिचर्चा छैन। पहिला हेरौँ न दिल्लीले के दिनु चाहन्छ।
हजुर हजुर।
दिल्लीको मुखारवृन्दबाट सुन्नुपर्छ। दिल्लीले अब यो दिने हो भने एकदमै राम्रो हो।
सर धेरैजनाको भनाइमा युटी पनि दियो भने राम्रो हुन्छ भन्ने कुरा पनि छ नि सर।
युटी बङ्गालदेखि अलग्गै हुने एउटा व्यवस्था हो। यो दिल्ली युटी पनि नराम्रो कुरा होइन।
हजुर हजुर।
तर युटीले अब युटी कस्तो हो, कस्तो युटी पोन्डिचेरीमा भएको, दिल्लीमा भएको युटी, एउटा एसेम्ब्ली भएको युटी कि लद्दाखमा भएको जस्तो युटी, त्यसले कतिवटा आकाङ्क्षाहरू पुरा गर्दैन। युटीलाई एउटा आत्मा, युटी त एउटा बडी हो बङ्गालबाट अरू, तर त्यसको युटीले एसपिरेसन पुरा गर्दैन, किनभने यहाँको पिपल रिप्रेजेन्टेसन हुँदैन। पहिला हाम्रो बङ्गालको अधीनमा थियो, अहिले केन्द्रको अधीनमा हुन्छ। तर युटी पनि अब बङ्गालबाट अलग गरेर एउटा आत्मा हाल्नुपर्छ युटीमा।
हजुर हजुर। सर अनि यहाँनिर विनय पन्थीले चाहिँ गोर्खाल्यान्ड बाहेक अरू केही पनि ल्याउनु हुँदैन भन्ने कुरा पनि चल्दैछ नि सर।
अब त्यो विनय पन्थीको त मजबुरी हो। गोर्खाल्यान्डको विरोधमा उनीहरू उठेको हो, गोर्खाल्यान्डको विरोधमा उनीहरूले भोट जितेको हो, गोर्खाल्यान्डको विरोध गरेर नै उनीहरू चौकीमा बसेको छ र उनीहरूले के गर्दैछ कसो गर्दैछ जनतालाई थाहा छ है। 2019मा पनि जनताले उहाँहरूलाई यही कारणको लागि डबल स्ट्यान्डर्डको लागि जवाब दिएको छ र अब आउँदो कुनै पनि चुनावमा कुनै पनि इलेक्सनमा जवाब दिने नै छ।
अब जिटिए चुनाव पनि भएको छैन सर है, अनि यतातिर पञ्चायत चुनावहरू पनि भएको छैन। त्यसले गर्दाखेरि जुन चाहिँ म्युनिसिपालिटीको त छ सर, एउटा पञ्चायत नभएको कारणले गर्दा धेरै यहाँनिर जुन चाहिँ सर यो बस्ती बस्तीतिर धेरै असर परिरहेको जस्तो देखिन्छ नि सर। अनि पञ्चायत चुनावलाई पनि तपाईँले कस्तो पाराले हेर्नु?
स्टेट गभर्मेन्टको कुरो हो।
हजुर।
स्टेट गभर्मेन्टले गर्नु चाह्यो भने आज गराउन सक्छ, भोलि गराउन सक्छ। त्यसमा हाम्रो पार्टी पाहाडको पार्टीहरूको अब चुनावमा के भूमिका हुन्छ, के निर्णय हुन्छ, त्यो त हाम्रो कुरो हो।
हजुर।
तर स्टेट इलेक्सन गराउनु नगराउनु त्यो सेन्टर सब्जेक्ट, स्टेट सब्जेक्टको कुरोहरू हो।
हजुर। तर पनि सर एउटा एज ए लिडर भएको कारणले गर्दाखेरि हजुर हजुर।
पञ्चायत चुनाव भएको राम्रो। पञ्चायत चुनाव हुनुपर्छ, म्युनिसिपालिटी चुनाव हुनुपर्छ। दार्जिलिङ म्युनिसिपालिटीमा एउटा स्टेलमेट छ, चाँडोभन्दा चाँडो चुनाव गर्नु पर्यो। पञ्चायतको चुनाव 2005देखि।
यहाँको 8 माइलमा Kalimpong District Child Line Collaborative सर्भिसको आज एक कार्यक्रम बीच उद्घाटन भएको छ। उक्त उद्घाटन विषयबारे सिस्टर शुभेच्छाले यसरी जानकारी गराइन्।
Kalimpong District Child Line Collaborative Service भनिन्छ, त्यसको उद्घाटन र आजभन्दा अगाडि 2011देखि जुन महिनाको 2019सम्म चाहिँ सब सेन्टर भनेर चल्थ्यो चाइल्ड लाइन र यो चाहिँ दार्जिलिङ डिस्ट्रिक्टको अन्डरमा थियो र आजदेखि चाहिँ छुट्टै एउटा छुट्टै जिल्ला स्तरीयमा एउटा छुट्टै डिस्ट्रिक्ट सर्भिस भनेर आज उद्घाटन गरिएको। र यो अबदेखि उसो चाहिँ नानीहरूको जुन चाहिँ इमर्जेन्सी सर्भिस हुनुपर्ने छ, त्यसको लागि जति पनि फोन कलहरूको टोल फ्रीहरूको जुन चाहिँ व्यवस्था छ त्यो चाहिँ कालिम्पोङ जिल्लामा पनि यो चालु हुनेछ।
आप क्या, please come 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 बेटा, come this side. Yes, हाथ लगाओ, हाथ लगाओ आप दोनों लोग प्लीज।
ए उसको त लुगा झऱ्यो।
आज सर एक विशेष दिन है, स्पेशल डे, मदर टेरेसा का जन्मदिन है आज सर। हाँ। सबसे अच्छा काम हो रहा है आज। वाह वाह।
Are you? A shake, a smile of the day. Happiness is here to stay. Welcome, welcome you. We are happy, so are you. A shake, a smile of the day. Happiness is here to stay. Welcome, welcome, welcome to our BSA. Welcome, welcome, welcome you with smile. Welcome, welcome, welcome you with good wishes. Welcome, welcome, so that you may shine, so that you may shine. Welcome, welcome you. We are here and so are you. Make
Hospital and my media friends. As madam already presented a PowerPoint presentation, madam briefed everything about the district helpline. It is very useful for vulnerable section of our small girls starting from 0 age to 18 year. Anyone can call free of cost. Of course, ऐसा है कि जैसा आप लोगों को पता है कि in remote area, I was watching कि when political disturb हुआ था डिस्ट्रिक्ट में 13, 14, 14 में भी number was increase, number was huge, and 17, 18 का जो फिगर they have mention उसमें भी नंबर वाज जो है एज एवरेज से ज़्यादा था। तो इसका मतलब है कि जब पॉलिटिकल डिस्टर्ब होता है जगह से तो भी हमारे जो गर्ल्स हैं वो उनके ऊपर जो है मे बी अब्यूजेस का डिफरेंट टाइप जो अब्यूजेस है as reported by the Bal Suraksha Abhiyan. तो these are the very very sensitive issue. ये हम लोगों को सब लोगों को मिलकर के एकदम अवेयर रहना है। नियर फ्यूचर में घर में, किसी भी स्ट्रीट में या रिमोट एरिया में कहीं पर कोई तरीके की प्रॉब्लम होती है तो प्लीज़ आप इमीडिएट अपने फ़ोन से या लैंडलाइन नंबर से 1098 पर डायरेक्टली कॉल कर सकते हैं। This service must be available 24/7. Am I right, ma'am?
Yes.
तो you can get immediate support from जहाँ से भी आप अगर फ़ोन कर रहे हैं। हमारा पुलिस एडमिनिस्ट्रेशन है, हमारा सिविल एडमिनिस्ट्रेशन है, हमारा हेल्थ एडमिनिस्ट्रेशन है, ब्लॉक एडमिनिस्ट्रेशन है, जीपी एडमिनिस्ट्रेशन है। अगर कोई भी बच्चा कहीं पर भी अगर किसी तरीके से अब्यूज किया जाता है तो हम लोगों की पॉलिसी होगी जीरो टॉलरेंस। हम लोग we are not going to tolerate any abuses. अगर किसी भी गर्ल्स का अगर हम लोगों के नोटिस में आता है कि अब्यूजेज हो रहा है तो हम लोग प्रॉम्प्ट एक्शन लेंगे। This is our objective, this is from objective of the administration and state. और मैं रिक्वेस्ट करूंगा पुलिस एडमिनिस्ट्रेशन से कि please immediate prompt strong and preventive actions, don't wait. इसके साथ मैं मीडिया फ्रेंड्स से रिक्वेस्ट करूंगा, ये 109 नंबर, 1098 नंबर आप प्लीज़ आप लोग आपके अपने चैनल के थ्रू, आप अपने माध्यम के थ्रू लोगों तक इसको पहुंचाइए कि अगर किसी के पड़ोस में किसी भी तरीके से चाइल्ड के साथ अब्यूज हो रहा है तो प्लीज़ आप लोग इन्फॉर्म करिए। टू नंबर है, अगेन मैं रिपीट कर रहा हूँ, 1098। इस नंबर पे आप लोग इमीडिएट जो है आप फ़ोन करिए और हम लोग उस पर भी जो है वीकली या मंथली इस पे रिव्यू करेंगे कि कितना फ़ोन्स कॉल हम लोगों को मिला है, उसका एक्शन क्या हुआ है, उस पर हम लोग केस, मैं रिक्वेस्ट करूंगा कि बाल सुरक्षा अभियान they can prepare a case study which type intervention we have taken from our side. तो these are the issue, क्योंकि हमारा जो एरिया है गोरुबथान, जलढाका या और remote area, I have got some very vulnerable information कि these are maybe some people are trying to misuse our girls. So these are our asset, these are our future of the country. They can also become future में good teacher, good administrator.
श्रद्धाञ्जली कार्यक्रम कालिम्पोङ अफिसमा राखेको थियौँ हामीले र बिहान 11 बजी हामीहरू सम्पूर्ण कार्यकर्ता मिलेर आज उहाँलाई श्रद्धाञ्जली दियौँ। त्यसको साथसाथै उहाँ अरुण जेटलीजी हाम्रो लागि एकदमै बीजेपीको एकदमै कर्मठ नेता हुनुहुन्थ्यो। यसले चाहिँ हाम्रो बीजेपीलाई धेरै आघात पुगेको छ। त्यसले गर्दाखेरि उहाँलाई नमन गर्दै आज हामीले उहाँलाई गऱ्यौँ। त्यसको साथसाथै राजीव थापा हाम्रो काश्मीरमा शहीद हुनुभएको छ पाकिस्तानको गोलीबारीले गर्दाखेरि, उहाँलाई पनि आज हामीले 2 मिनटको मौन धारण गरेर उहाँलाई पनि हामीले स्मरण गऱ्यौँ। र अरू हाम्रो प्रोग्राम केही पनि छैन। आज श्रद्धाञ्जली कार्यक्रम हामीले कालिम्पोङ बीजेपी कार्यालयमा गरेको छौँ। जो पनि आएर थुप्रैजना आउनुभयो, सोसियल वर्करहरू पनि आउनुभएको थियो, फाल्टु मान्छेहरू आउनुभएको थियो, उहाँहरूले आज श्रद्धाञ्जली दिइरहनु भएको छ उहाँहरूलाई।
भारतीय जनता पार्टीका विशिष्ट नेता अरुण जेटलीको निधन साथै कश्मीरमा शहीद बनेका भारतीय सेना राजीव थापालाई कालिम्पोङ जिल्ला बीजेपी कार्यालयमा एक कार्यक्रमबीच श्रद्धाञ्जली टक्राएका छन्। उक्त कार्यक्रममा विशेष गरी भारतीय जनता पार्टीका कार्यकर्ताहरूको विशेष मात्रामा उपस्थिति रहेका थिए। सोही उक्त श्रद्धाञ्जली कार्यक्रम विषयबारे जिल्ला महासचिव शिशिर शर्माले यसरी जानकारी गराएका छन्।
बीजेपी कमिटीबाट हामीले आज अरुण जेटलीजी, स्वर्गीयवास अरुण जेटलीजीको श्रद्धाञ्जली कार्यक्रम कालिम्पोङ अफिसमा राखेको थियौँ हामीले र बिहान 11 बजी हामीहरू सम्पूर्ण कार्यकर्ता मिलेर आज उहाँलाई श्रद्धाञ्जली दियौँ। त्यसको साथसाथै उहाँ अरुण जेटलीजी हाम्रो लागि एकदमै बीजेपीको एकदमै कर्मठ नेता हुनुहुन्थ्यो। यसले चाहिँ हाम्रो बीजेपीलाई धेरै आघात पुगेको छ। त्यसले गर्दाखेरि उहाँलाई नमन गर्दै आज हामीले उहाँलाई गऱ्यौँ। त्यसको साथसाथै राजीव थापा हाम्रो काश्मीरमा शहीद हुनुभएको छ पाकिस्तानको गोलीबारीले गर्दाखेरि, उहाँलाई पनि आज हामीले 2 मिनटको मौन धारण गरेर उहाँलाई पनि हामीले स्मरण गऱ्यौँ। र अरू हाम्रो प्रोग्राम केही पनि छैन। आज श्रद्धाञ्जली कार्यक्रम हामीले कालिम्पोङ बीजेपी कार्यालयमा गरेको छौँ। जो पनि आएर थुप्रैजना आउनुभयो, सोसियल वर्करहरू पनि आउनुभएको थियो, फाल्टु मान्छेहरू आउनुभएको थियो, उहाँहरूले आज श्रद्धाञ्जली दिइरहनु भएको छ उहाँहरूलाई।
कालिम्पोङ गोर्खा जनमुक्ति मोर्चाद्वारा काश्मीरमा शहीद बनेका राजीव थापालाई श्रद्धाञ्जली टक्राउन आज गोजामोमो पार्टी कार्यालयमा श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरिएको थियो। सोही कार्यक्रमबारे गोजामोमो कालिम्पोङ जिल्ला नारी मोर्चा अध्यक्ष कल्पना तामाङले यसरी जानकारी गराएकी छन्।
थापा भाइ जुन प्रकारले देशको सेवा गर्छु भनेर उहाँले आज जुन काश्मीरमा पाकिस्तानको गोलीकाण्डमा मृत्यु भएर गयो, त्यसमा हामी एकदम गोर्खा जनमुक्ति मोर्चा दुखी छौँ र यसमा हामी उहाँको परिवारलाई पनि हामी गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट उहाँहरूलाई परेको दुःखमा हामी साथ दिनेछौँ। अनि जुन प्रकारले उहाँले देशको सेवा गर्छु भनेर आज श्रद्धाञ्जली हामी गर्दैछौँ र उहाँ जहिले पनि अमर रहोस् भनेर हामी हृदयदेखि उहाँहरूलाई दुःख प्रकट गर्दैछौँ। धन्यवाद।
भोलिको प्रकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।